अब कहीँ बिदाको उ गरेको छ, अनि कहीँ गएर बिदा मागेको छ, बाहिर गएको छ, हामी मध्येकै न्यायाधीशहरू बाहिर गएर षड्यन्त्रकारी कामहरू गरेका छ, कसले कसलाई फाल्ने भनेको छ, कसले कसलाई प्रधान न्यायाधीश ल्याउने भनेको छ। र यो जुन द्वन्द्व र खेल त्यो भयो। र अनि अर्को कुरो के हो भनेदेखि सबभन्दा दुःख लाग्दो कुरो, पहिलोपल्ट एउटा प्रधान न्यायाधीश बेन्चमा एउटा महिला आउँदैछ नेपालमा, त्यो प्रधान न्यायाधीशलाई सपोर्ट कसरी नगर्ने भन्ने त दुई चारजनाको त त्यहाँ खेलै भयो, कामै हुन नदिने, नियुक्ति हुन नदिने, भएको नियुक्ति आउनै नदिने, भर्सक सर्वोच्चलाई शून्य बनाउने, त्यसपछि उच्च अदालतहरूलाई पनि शून्य बनाउने। 25 जना न्यायाधीश छ, सबै रिटायर भएर जाँदैछन्। अब 25 जनाले 18वटा अदालत चाहिँ 7वटा मुख्य बेन्च र त्यसपछि अरू चाहिँ के छ भने ब्रान्चहरू कसरी चल्छ, त्यो सबै हुँदा मैले भन्न खोजेको कहाँबाट गाइडेड हुन्छ, केबाट हुन्छ, यो सबभन्दा के भने हामी इन्डिपेन्डेन्ट जुडिसियरी त भन्छौँ, स्वतन्त्र न्यायपालिका त हामी भन्छौँ, तर आफै यदि आफूमा एउटा रेसिस्ट गर्ने पावर लिने हो भने त्यो स्वतन्त्रै हुन्छ। तर के छ भन्दाखेरि अब आफै परतन्त्र हुन जाने, नेता नेताका बैठकमा गएर साउती मार्ने, सल्लाह गरेर आएर अदालत चलाउन खोज्ने गर्ने हो भने त कसरी हुन्छ? त्यसैको प्रतिफल के हो भने संविधान इजलास, संविधान इजलास। पहिले पनि 5-6 जना न्यायाधीश हुनै सकेन, पछिबाट गएर जब न्यायाधीशहरू 11 जना आउनुभयो त्यसपछि भयो। र जे पनि कुरा यो बेलामा चाहिँ हुन सकेन भनेर देखाउने, यसको पालामा यो कुरा हुन सकेन भनेर देखाउने र सबभन्दा ठुलो कुरो चाहिँ के हो भन्दाखेरि पोलिटिसाइज, काङ्ग्रेस कम्युनिस्ट, को जज काङ्ग्रेस को कम्युनिस्ट। अब म त तपाईँलाई साँच्चै भन्ने हो भने क्षणैमा माओवादी हुन्थेँ, क्षणैमा चाहिँ फेरि म काङ्ग्रेस पनि हुन्थेँ, क्षणैमा म एमाले पनि हुन्थेँ। त्यो सोचाइ यस्तो। त्यसै कारण यसरी हामीले एउटा सोच्नुपर्ने एउटा अवस्था आएको छ।